क्या उसके आगे से गुज़र सकते हैं आप?
ये छोटी बात नहीं, मैंने उसकी वीडियो देखी थी। मुझे ये अपने अली ने, जो कैमरामैन है, उसने बताया, उसने कहा, देखे सर जी, ये देखो, कुर्सी रखकर बैठा हुआ है। कॉलोनी कब्रिस्तान है, बेवारिस लाशां का मशहूर है। वहां पे जो बंदा इतना करे ना, आप उसको ले जाएं रात को, उसको कहो जा यार कटिंग कर अंदर जाकर, बस आपको जवाब वहां पे मिल जाएगा। इसके अंदर पावर कितनी है।
प्रोफेसर साहब, किसी को दौरा पड़ता हो, किसी के ऊपर जादू वगैरह का मामला हो, प्रोफेसर साहब का ये काम नहीं है कि जी आए जी बाबा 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 करके दम पढ़ दिया, तवीज़ दे दिया, ऐसा कोई चक्कर नहीं है उनका। उन्होंने डायरेक्ट इलाज करना आपका, काम करेंगे 1.5-2 घंटे के अंदर। जिस बंदे को दौरा पड़ता होगा, उसके अंदर से चीज़ निकाल के बाहर मारेंगे, कहानी खत्म। ये नहीं कि जी तवीज़ दे दिया, जब जी तवीज़ गुम हो गया, ओ लो जी, फिर बाबा जी के पास हल ही कोई नहीं निकल रहा, फिर से तवीज़ गुम हो जाता जी खुद ही खुल के, ऐसे होता रहता है। ये ड्रामेबाजी है, ठीक है। आएं, जिस बंदे को मसला है वो हमारे कॉन्टैक्ट नंबर पे राब्ता करे, आके हमारी टीम से राब्ता करे। प्रोफेसर साहब बिला शुबा आपका इलाज करेंगे और ऑन एयर आपका इलाज करके पूरी दुनिया को दिखाएंगे कि जिस भी बंदे को दौरा वगैरह पड़ता है या कोई ऐसा मसला है, वो ऐसे हल किया जाएगा जैसे अल्लाह ताला के कलाम से, जैसे बंदे को दोबारा कोई ऐसा मसला जिंदगी में था ही नहीं। वो भी एक अल्लाह की मखलूक है, हमारी लड़ाई है बुराई के साथ।
बिल्कुल, बिल्कुल।
जो गंदा लोग इल्म करते हैं, जो गंदे जादू करते हैं, जो लोगों का घर बर्बाद कर देते हैं, लोगों को जीने नहीं देते, हमारी लड़ाई उन लोगों के साथ है। हमने अवाम को उस तरफ से बचाना है, सुकून देना है।
बिल्कुल।
कि उस इल्म गंदे को खत्म किया जाए, फिर नूरी इल्म से उसके ऊपर छां की जाए अल्लाह ताला के कलाम से।
अस्सलाम वालेकुम नाज़रीन। नाज़रीन, आपका भाई प्रोफेसर मोहम्मद यूसुफ फिर आपके पास आया है हकीकत टीवी की तरफ से। नाज़रीन, आज कुछ बातें होंगी मेरे शागिर्दों के साथ और बातें होंगी हकीकत टीवी में, वो क्या बातें हैं, आपके सामने सारी बातें बताई जाएंगी। अब मैं अपने शागिर्द को बुलाता हूँ, आज़म को। आज़म आएँ। अब मैं ये अपना शिराज को बुला रहा हूँ, शागिर्द को आएँ। नाज़रीन, आज हमारा मकसद सिर्फ कुछ बातें करनी है हकीकत टीवी की तरफ से। क्यों? आजकल आपको पता है लोग किस तरह क्या क्या कर रहे हैं, क्या क्या नहीं कर रहे, ड्रामेबाजी। फिर उसके बाद अपना देखें चैनलों पे बैठकर ये अपना वो क्या, फिर इसके बाद आसिफ, फिर हरीम शाह, फिर और काफ़ी लोग हैं जो ड्रामे बना रहे हैं, जो ट्रिक कर कर ये ड्रोने, ये जिन को खड़ा कर कर बातें करते हैं जी, ये देखें ये घर में क्या है, क्या नहीं मसला। क्या वो खुद तैयार बंदा अपना खड़ा कर देते हैं कब्रिस्तान में, फिर वो कहेंगे यार ये अमल कर रहा है या ये खुद चीज़ है, ये ऐसे है। बाकी नाज़रीन, आज कुछ बातें होंगी ये मेरी टीम के साथ। जी।
जी प्रोफेसर साहब, जैसे कि आपको पता है, हमारी टीम हर चीज़ के ऊपर रिसर्च भी साथ साथ करती रहती है। ज़ाहिर सी बात है, अपना काम करने के साथ साथ हमें और लोगों को भी साथ देखना पड़ता है, कौन क्या क्या दुनिया के अंदर गंद कर रहा है, अच्छा कर रहा है, बुरा कर रहा है, अच्छाई का काम कर रहा है, बुराई का काम कर रहा है। उसमें जैसे कि आपको पता है, मुख्तलिफ चैनल्स के ऊपर कोई वो क्या है चल रहा है, कोई आसिफ ज़दा चल रहा है, कुछ वो बाबा रंगा, कुछ ऐसे इस तरह के हरीम शाह, जैसे मार्केट में ऐसे ऐसे बहुत सारे लोग हैं जो दीन के नाम पर, इल्म अच्छाई के नाम के ऊपर जो है फ्रॉड बाजियाँ कर रहे हैं।
हरीम शाह।
और आपको पता है, हमारे टीम के जो खास मेंबर अली भाई है, वो तो बहुत ज़्यादा इसके ऊपर रिसर्च करते रहते हैं और हमें बताते रहते हैं कि नहीं जी प्रोफेसर साहब ये देखें, उस्ताद जी ये देखें भी, शिराज भाई ये देखें, आज़म भाई ये देखें, किस तरह लोग जो है ना ड्रामेबाजी करके अपने चैनल को चला रहे हैं, यानी कि उसको बिला वजह की प्रमोशन, और आज तक लोग उसको देख के जी वाह जी वाह, क्या बात है, क्या बात है, लेकिन उसके अंदर देखा जाए कुछ भी नहीं है। खुद से ही एक जनाब पुतला खड़ा कर देते हैं आदमी, उसको उल्टे कपड़े पहना देते हैं जी, वाइट सफेद कपड़े, बाल लमका देते हैं आर्टिफिशियल, और इस तरह की ड्रामेबाजियां चल रही हैं, जो कि मेरा ये ख्याल है कि अल्लाह ताला ने एक मखलूक बनाई है जन्नात भी, और उसके साथ उसका गलत इस्तेमाल किया जा रहा है।
बिल्कुल।
और जिन्नात की, उनकी भी एक अल्लाह ताला की मखलूक है, اور یہ جنگ کے اللہ تعالیٰ کے ساتھ جنگ ہے ان کی۔ یہ لوگ کلمہ تو بے شک مسلمانوں والا پڑھا ہوا ہے، لیکن اس طرح کی ڈرامے بازیاں کر کے اللہ تعالیٰ کے ساتھ جنگ کر رہے ہیں۔ اس کی بنائی ہوئی مخلوق کا مذاق اڑایا جا رہا ہے کھلے عام، جس کے لیے ہمیں آواز اٹھانا پڑے گی، جو کہ بہت ضروری ہے کہ ہم ان چیزوں کے لیے آواز اٹھائیں، ہم ان چیزوں کے اوپر بھی بات کریں کہ یہ جو لوگ مارکیٹ میں جس طرح لوگ اور چینلوں پر مذاق بنا رہے ہیں ان چیزوں کا، یہ بہت غلط بات ہے۔ دین کے نام کے اوپر بہت غلط بات ہے۔ اللہ آپ بھی ہیں، آپ بھی یہ نوری علم سے لوگوں کو فیض یاب کرتے ہیں۔ کرنے والی ذات اللہ تعالیٰ کی ہے، پر اللہ تعالیٰ نے آپ کو پاک کلام سے نوازا ہے، جس کے ذریعے آپ رات کے، ہمیں بھی کوئی ڈر خوف نہیں ہوتا، رات کے 2-2:30 بجے ہم گھس جاتے ہیں کہیں پہ بھی، قبرستانوں میں، ڈراؤنی جگہ پر، کھنڈر جگہ پر۔ اور یہ کیا جی، یہ ڈرامے بازی، ایک وہ چھوٹا سا الارم سا پکڑ لیتے ہیں، لو جی، ٹو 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 ٹو، وہ خود ہی بٹن دباتے ہیں جی، یہاں پر چیز کھڑی ہے، ایسے ایسے۔
یہ آلہ جو پکڑا ہوا ہے، یہ راز ملک مظہر تھا، راز پروگرام میں، روہی میں، اس کے ساتھ میں پروگرام کیا تھا، لیکن اس نے خود بات مانی تھی ملک مظہر نے، یار یوسف بھائی، آپ حقیقت کرتے ہو، ہمارا تو ایک دوسرا گیم ہے کہ دنیا کو کس طرح چلانا۔ بقایا باقی ناظرین، میرا یہ مقصد نہیں، میرا صرف دنیا کو یہ بتانا ہے، یار آپ سچ کی راہ چلیں۔ اگر آپ ہوسٹ ہو یا اینکر ہو، جو بھی کوئی کرنا چاہتے ہو، یار آپ پروجیکٹ کوئی اور لے کر آؤ۔ بقایا یہ مذاق نہ بنائیں، کتے بلی ہیں، کتیوں بلیوں کے بچے نہیں ہیں، یہ کچھ جانوروں کے بچے نہیں ہیں، یہ جنات ہیں، چڑیلیں ہیں، جادو ہے، یہ چھوٹی بات نہیں ہے۔ آپ جا کر وہ سے میں دیکھیں، وہ جاتا ہے، وہ باتیں کرتا ہے، جی مجھے نقصان بھی نہ دیں تو مجھ سے بات کرو۔ اور تم سے کیا بات نظر آئے کہ تجھے تیسری آنکھ سے نظر نہیں آتا، کچھ بھی نہیں آتا، تو کیا کرو گے؟ اور فاروقی جو، ٹھیک ہے، وہ بھی ہمارے بھائی ہیں، ٹھیک ہے، لیکن میں کہتا ہوں یار، آپ کو ایک چیز نظر نہیں آتی، آپ کیوں کر رہے ہو یار؟ جو سچ بندہ کام کرنے والا، آپ اس کی بات کرو، اس کو آگے لے کر آؤ۔ آپ یہ اس طرح کرو گے، اس کا کرو گے، ایک عام بندہ کھڑا ہو کر بات کر رہا ہے، وہ دوسرا سمجھے گا یار پتہ نہیں یہ کیا چیز ہے، کیا طاقت ہے۔ باقی نہیں ایسے کرنا چاہیے۔ بقایا وہ کیا ہے، وہ میں دیکھیں راز، وہ میں کیا کر رہا ہے، وہ وہی فیک آلہ پکڑا ہوا، آلہ کس نے پکڑا ہوا تھا؟ ملک مظہر نے۔ پھر اس کے بعد وہ کیا آلہ نے کیا؟
ابھی دیکھیں نا پروفیسر صاحب، وہ مشار فاروقی ہے۔ کیا وہ جو بھی کر رہا ہے، ابھی وہ قصور جنات والی مسجد میں گیا جی، مسجد کے اندر اس نے وہ آلہ یوز کیا، آلہ پکڑا اور مسجد کے اندر جا کے جناب وہ ڈرامے بازی کر رہا ہے۔
یار، سب سے بڑی بات میں یہ کہہ رہا ہوں، اس نے کرسی رکھ کر بیٹھا ہے مسجد میں۔
کیا اس کے آگے سے گزر سکتے ہیں آپ؟ کیا؟ Okay, okay, okay.
یہ چھوٹی بات نہیں، میں نے اس کی वीडियो देखी थी, मुझे ये अपने अली ने, जो कैमरामैन है, उसने बताया, उसने कहा, "देखे सर जी, ये देखो, कुर्सी रखकर बैठा हुआ है।" यार, ये क्या है?
अब उसमें देखें ना।
वो जिन है, जिन वाले मस्जिद का, इसका डॉक्यूमेंट्री दी है, मेरा देखे प्रोग्राम, ये हकीकी कायनात में, वो देखे प्रोग्राम में है जिन्नात की मस्जिद। ये ऐसे नहीं करना चाहिए। बाकी नाज़रीन, ये चीजें गलत है। और
अब वो देखें ना, जिस तरह उसने ये भी नहीं ख्याल किया कि ये मस्जिद है, अल्लाह का घर है, इबादत गाह है मुसलमानों की, उसका जाके वो मजाक बना रहा है।
हाँ, बिल्कुल।
अब बंदा उसको क्या कहे, सर के बाल उसके वैसे झड़ चुके हैं, अक्ल उसको वैसे ही नहीं है कि क्या कि बस क्या है, एक पैसे की लालच जो अंदर आ गई है ना कि जी पैसा कमाना है, लग्जरी गाड़ियों में घूमना है, अय्याशी, अपने सुकून और आराम के लिए अवाम को बेवकूफ़ बनाना, ये सब काम अवाम ने ना आजकल पकड़ लिए हैं और इनको खुदा का खौफ भूल चुका है कि अल्लाह भी है, कि अल्लाह ताला भी फिर, अल्लाह ताला फिर ऐसों से भी हिसाब लेता है, फिर अच्छे वाला लेता है एक ही बार।
हाँ, नहीं, वो लेता है, कोई शक नहीं।
वो लेता जरूर है।
यहाँ पे दुनिया में भी लेता है।
दुनिया में, तो लेना ही लेना, दुनिया में भी लेगा।
आखिरत में है ही है। नहीं, बाकी उसका ये फारूकी का मुझे ये बात उसकी बहुत गलत लगी थी कि मैंने उसकी वीडियो देखी थी, वो बैठ कर और वो जिन से बात कर रहा है जी, आप मौजूद दिखाएं। और यार, हकीकत बात बताऊं, मेरी वीडियो देखें, उसके वीडियो के अंदर देखें, मैंने क्या बात कह रहा हूँ मैं।
अभी आप देखें ना, हम आपकी वजह से इतनी इतनी लोकेशंस करके आते हैं, डरावनी से डरावनी। अभी हम ये कल परसों एक लोकेशन करके आए थे आपके साथ जाके, एक जगह पर गए थे अपना काछे वाली साइड पे, अपना काने फ्लाईओवर के पास एक जो कब्रिस्तान है, जहाँ बुराई की चीजें थी, ट्रेन की पटरियां वगैरह चल रही थी। मजा आता है ना, रात के 2 बजे का टाइम है और कोई कब्रिस्तान के अंदर हम घुसे हुए हैं। आखिरी जहाँ पर कहते हैं जी सबसे ज्यादा लोग जाने से डरते हैं रात को उस मगरिब के बाद, اور ہم وہاں آپ کے ساتھ طاقت ہے تو گئے نا، کچھ ہے تو گئے نا۔
دن کو جا کے کرتے ہیں۔
اسی کو، اس باندر کو ہم کھڑا کر دیتے وہاں پر، اور یہ جناب اسے 2 منٹ نہیں وہاں پہ نکلنے سے جھوڑے لگ جائیں اس کے۔
اور یار، میں یہ کہہ رہا ہوں، کسی گھر میں جا کر چیزوں سے باتیں کرتا ہے، اپنا پروف، پھر اس کے بعد وہ کہتے ہیں چھوٹے چھوٹے وٹے مارنے، یا اینٹیں وغیرہ مارنے، یا دروازے کو کرنا، تو یار یہ کیا ہے؟ یہ جھوٹ ہے ناظرین، یہ سب جھوٹ ہے، فیک ہے۔ ٹھیک ہے، وہ رنگ چینل میں وہ کام کرتا رہا، لیکن اس کو اینکر کرنا چاہیے، یہ کام نہ کرے۔ بقایا میرا مقصد صرف دنیا کو سچ بتانا، سچ لے کر آئے۔ یہ اگر یہ دو جو لوگ ڈرامے بازی کرنا چاہتے ہیں، آ کر مجھ سے مقابلہ کرے۔ اگر کوئی بھی ہے، بے شک وہ کیا یا حریم شاہ یا حسیب یا کوئی ہور چینل والا آئے، مجھ سے مقابلہ کرے۔ میرا کھلا چیلنج ہے۔ حقیقی کائنات اور حقیق ٹی وی، یہ دونوں میرے ہیں۔ انشاءاللہ یہ سمجھ لیں عوام کے ہیں، میرے نہیں، عوام کے ہیں۔ باقی ناظرین، آگے چلتا رہے گا ہمارا پروگرام، آگے چلیں جی۔
نہیں، بس پروفیسر صاحب، میں نے یہ بات کرنی تھی کہ جیسے ابھی آپ نے کہا جنات کے متعلق ان کو بے نقاب کرنا، جو ان کو یعنی کہ اس طرح کی باتیں کر رہے ہیں، تو بس یہی کہنا چاہ رہا تھا کہ خیر، اس طرح کی باتیں نہیں کرنی چاہیے ان کو۔ تو شاید آپ کو یاد ہو کہ لاسٹ ٹائم ہم شیخوپورہ لوکیشن پہ گئے تھے، خونی قبرستان میں۔
ہاں، بالکل، خونی۔
وہاں پہ ہمارے ساتھ بڑے بڑے خطرناک ایسے حادثے ہوئے، اب کیا بتائیں ان کو، ناظرین کو، کہ ہمارا ایک بندہ بیچارہ وہاں پہ گر گیا تھا، اس کو کافی چوٹیں بھی لگی تھی کہ لیکن یہ تھا کیا کہ برائی کی چیزوں نے حملہ کیا، لیکن یہ تھا کہ چلو اللہ تعالیٰ، آپ نے اس کو کور کیا بھی، ٹھیک ہے۔ بات کرنے کا یہ مقصد ہے کہ دیکھیں، ایک بندہ سچائی کے رستے پہ چل رہا ہے، اس کو بھی تھوڑی سی پرابلم آئی ہے، لیکن حقیقت تھی۔
بالکل۔
جھوٹ تو نہیں تھا کہ ڈرامے بازی تو نہیں تھی، حقیقت تھی۔
یہ ڈرامے بازی کرتے ہیں۔ یہ دروازہ کھڑکاتے ہیں، کیا کیا ڈرامے، اینٹیں گھیرتے ہیں نیچے۔
کیونکہ ایک چیز ہے کہ دیکھیں، ایک چیز بندے کے ساتھ گزری نا، وہ بندہ کہہ سکتا ہے کہ ٹھیک ہے۔ ہم نے وہ چیز دکھائی نہیں کہ چلو یار نہیں، کیونکہ ہمارے بندے کے ساتھ ایک پرابلم آئی تھی، لیکن وہ ٹھیک، آپ نے اس کو روک دیا، وہ برائی کی چیز کو پیچھے ہٹا دیا، یہ تھا سچ۔ ایک آپ کے پاس ماشاءاللہ طاقت تھی، آپ نے اس کو روکا۔ یہ ان کو سمجھائیں کہ ایسی چیزیں کریں، آپ کو مزہ ہے، جب وہ آپ کو ماریں گے، آپ کو پتہ چلے گا کہ کیا چیز۔
یار، میں کہتا میرے ساتھ آپ مل کر کریں، میں خونی قبرستان میں لے جاتا ہوں، رات کو 1 بجے جائیں، یہ ریکارڈنگ کریں، اس کو اندر کہوں گا جائیں، اپنی ٹیم کو لے کر جاؤ تو ریکارڈنگ کر کر آؤ، اس کی بینسری بج جائے گی۔
ایسے ہی۔
اس کا سب ڈرامہ بازی وہاں پہ جھوٹا، اس کا پسینہ چھوٹ جائیں گے۔ بے شک حریم شاہ ہے، وہ کیا ہے، یا حسیب، ٹھیک ہے، تینوں کا، یا کوئی اور بھی چینل والا ہے، وہ بھی آ جائے۔
بالکل۔
ٹھیک ہے، ڈرامے بازی یہ چھوڑ دیں گے، یہ مذاق بنا رہے ہیں، یہ پاکستان کا مذاق بنا رہے ہیں، اسلامی مذاق بنا رہے ہیں، یہ کیا کر رہے ہیں؟ دنیا کو سکون ملے۔ بقایا یہ میرا کام نہیں ہے۔ دیکھو، ساحر لودھی کو بھی اور اس کے جو اپنا وہ ڈائریکٹر تھا، اس کو میں نے صاف بات بتائی، اور ایک بندہ پروڈیوسر تھا، وہ اس کا نام کا مجھے نہیں پتا، اس کو میں نے کہا بھائی میرا یہ کام نہیں۔ پھر وہ ڈائریکٹر نے وہ خوش ہو کر اس نے اپنے پروڈیوسر کو بھی غلط کہا، اس نے کہا یار وہ بالکل صحیح کہہ رہا ہے، وہ یار حقیقت کام لے کر آنا چاہتا ہے، وہ اس کے پاس فن نہیں، وہ اپنے فن کے ذریعے کام کرنا چاہتا ہے۔ میں نے کہا یار میرا جو میرے لباس ہے، میرا یہ چیز ہے، میں نے دنیا کو بہروپیا روپ نہیں دکھانا، نہ مندرے ڈالنے، نہ تسبیح ڈالنی، نہ میں نے وہ بال بڑے رکھنے، وہ کڑے وغیرہ پہننے کہ جی بابا جی آ رہا ہے جی، چلو جی بابا جی یہ کام کرو۔ نہیں، میں نے وہ کام نہیں کرنا۔ یہ تو کام نشئی بھی کر رہے ہیں، یہ کام ڈرامے بازی بھی لوگ کر رہے ہیں۔ کیوں؟ دنیا کو ڈرامہ بنانے کے لیے۔ میں نے اپنا جو ہوں وہ دکھانا چاہتا ہوں، جو میرے اندر اللہ تعالیٰ کا حیا، میرے اندر جو اللہ تعالیٰ کی محبت ہے، بس وہ مجھے پتا ہے۔ بقایا میرا سادہ روپ یہی رہے گا کہ میں اپنی عوام کو دھوکہ دینا پسند نہیں کرتا۔ اگر میں چینلوں پہ آنا چاہتا نا تو وہ کیا میں بھی آ سکتا تھا۔ جو شہزاد یہ کام کر رہا ہے، ٹھیک ہے، شہزاد ہے، وہ کام کر رہا ہے، وہ کیا میں، یہ پہلے مجھے ملا ہوا تھا یہ اپنا پروجیکٹ، لیکن میں نے نہیں کیا۔ اپنا چینل تھا، اس میں انہوں نے کہا تھا یار آپ ایسے کریں، وہ کیا لے لیں۔ پھر حسیب تھا، حسیب کا بھی مجھے بتایا گیا تھا، نواز انجم تھا، اس نے کہا یار آپ حسیب کا کر لیں میرے ساتھ مل کر۔ میں نے کہا یار میں نے یہ ڈرامے نہیں کرنے، کیوں آلے نہیں پکڑنے۔ ایسے نہیں آپ کے سامنے ہی اپنے چینل پہ، تو اپنا چینل تھا پنجابی، وہ اس میں اپنا وہ ریمبو جو پاکستان کا हीरो, वो भी आता रहा मॉर्निंग शो में मियाँ बीवी। फिर इसके साथ वो अपना बाबर, वो भी आता रहा मॉर्निंग शो में अपने चैनल पंजाबी। वहाँ पे मुझे ऑफर हुई थी, एक दोस्त था, वो डायरेक्टर था, उसने मुझे ऑफर की थी। उन्होंने कहा, "यूसुफ भाई, आप इधर आ जाएं।" मैंने कहा, "नहीं यार।" मैंने क्या पूरा देख कर निकल, ये मैंने देखा है यार, सच की दुनिया नहीं चल रही, सिर्फ झूठ, फरेब, ये चीज। मैंने कहा, यार, मैं दुनिया के साथ फरेब नहीं करना, मैंने सच लेकर आना है और सच बातें बतानी। इसलिए अब मैं देखो, मैं ये चैनल जो हकीकी कायनात और हकीक टीवी, ये दोनों चला रहा हूँ। क्यों यार? अपनी आवाम को बताऊं और आवाम का दुख सुख तो अल्लाह ताला ने काटना है, सिर्फ इनका एक साथ मिलकर हीला करो, वसीला अल्लाह बनेगा।
प्रोफेसर साहब, आखिरी बात मैं अपनी करूँगा कि ये जो आजकल मार्केट में नए नए बाबे हैं या पुराने हैं, जो भी लोगों का एक ना विश्वास उठ चुका है, और ये विश्वास भी हिंदू लफ्ज़ बोल दिया उनका, आजकल लोगों का ना भरोसा उठ गया है कि जी कोई दुनिया में है ही नहीं अच्छाई का काम करने वाला जो लोगों को ठीक कर सके अच्छे तरीके से। ये मेरा आपको और इस पूरी दुनिया को चैलेंज है। प्रोफेसर साहब, किसी को दौरा पड़ता हो, किसी के ऊपर जादू वगैरह का मामला हो, प्रोफेसर साहब का ये काम नहीं है कि जी आए जी बाबा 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 करके दम पढ़ दिया, तवीज़ दे दिया, ऐसा कोई चक्कर नहीं है उनका। उन्होंने डायरेक्ट इलाज करना आपका, काम करेंगे 1.5-2 घंटे के अंदर। जिस बंदे को दौरा पड़ता होगा, उसके अंदर से चीज़ निकाल के बाहर मारेंगे, कहानी खत्म। ये नहीं कि जी तवीज़ दे दिया, जब जी तवीज़ गुम हो गया, ओ लो जी, फिर बाबा जी के पास हल ही कोई नहीं निकल रहा, फिर से तवीज़ गुम हो जाता जी खुद ही खुल के, ऐसे होता रहता है। ये ड्रामेबाजी है, ठीक है। आएं, जिस बंदे को मसला है वो हमारे कॉन्टैक्ट नंबर पे राब्ता करे, आके हमारी टीम से राब्ता करे। प्रोफेसर साहब बिला शुबा आपका इलाज करेंगे और ऑन एयर आपका इलाज करके पूरी दुनिया को दिखाएंगे कि जिस भी बंदे को दौरा वगैरह पड़ता है या कोई ऐसा मसला है, वो ऐसे हल किया जाएगा जैसे अल्लाह ताला के कलाम से, जैसे बंदे को दोबारा कोई ऐसा मसला ज़िंदगी में था ही नहीं। 1.5 से 2 घंटे में वो चीज़ निकाल के बाहर मारी जाएगी। ये प्रोफेसर साहब उसको ठीक करेंगे, साथ आपके आज़म भाई होंगे, उनके साथ इंशाल्लाह हमारी पूरी टीम होगी, तो आपका काम किया जाएगा।
हाँ, ये हकीकी कायनात पे हमारा एक प्रोग्राम है दिया हुआ होस्ट के साथ, ठीक है। वो लड़का है, उसके मामू ने सगे ने मुठ चलाई थी। तो वो भी अपना वीडियो की हुई है, हकीकी कायनात के ऊपर की हुई है, तो वो देख लें। बाकी नाज़रीन, हमारा मकसद सिर्फ क्या है, मैं जब चैनलों पे जाता था, मैंने बस उनको ये कहता यार कि इनको दौरा वगैरह पड़ता नहीं, आप वो लेकर आएं बंदा। और साहिल लोधी को भी मैंने कहा था और डायरेक्टर को भी मैंने कहा था, जो भी स्टार न्यूज़ था, और भी चैनल थे काफ़ी, ARY भी था, वहाँ पे भी मिलकर आया हूँ मैं, काफ़ी चैनलों पे गया हूँ। लेकिन क्या है, वो मांगते थे पैसा, बकाया हुलिया चेंज। मैंने वो काम नहीं किया, मैंने सच की राह रखी है। बाकी नाज़रीन, हमारा मकसद सिर्फ आपको सच बताना और सच है, ये नहीं अब ये कि देखें वो क्या करते हैं, अपना बंदा खड़ा कर लेते हैं, डरावनी शक्ल बना लेते हैं, लिबास पहन लेते हैं, वो ये क्या हो गया, ये क्या, ये क्या है? दूसरे जो मुल्क हैं वो हंसते हैं हमारे ऊपर, कहते हैं यार ड्रामेबाजी कर रहे हैं, कुछ भी नहीं इनके पास। मैं हाँ ये उनको कहूँगा, अगर किसी को ज़्यादा मसला नहीं, शेखूपुरे कॉलोनी कब्रिस्तान है बेवारिस लाशां का, मशहूर है, वहाँ पे जो बंदा इतना करे ना, आप उसको ले जाएं रात को, उसको कहो जा यार कटिंग कर अंदर जाकर, बस आपको जवाब वहाँ पे मिल जाएगा। इसके अंदर पावर कितनी है। वो खूनी कब्रिस्तान छोटा नहीं है, जब अंदर बढ़ेगा इसको पता चल जाएगा। क्यों हर लावारिस लाशें दफन है वहाँ पे, वो पता नहीं कितनी तड़पती हैं। जब उसके अंदर वो चार दीवारी के अंदर आता नहीं, फिर पता चलता है मेरे साथ क्या होता है। बाकी नाज़रीन, बहुत बहुत बातें हैं, कितनी भी बातें की हैं उतनी कम है। बाकी नाज़रीन, अल्लाह ताला सबको हिदायत दे और अपने अमन में रखे, और किसी को अच्छा लफ्ज़ दोगे तो लफ्ज़ पाओगे, क्यों अल्लाह ताला की तरफ से। बाकी नाज़रीन, और कोई बातें?
नहीं जी, बस।
बाकी नाज़रीन, हमारे चैनल को लाइक भी करें, सब्सक्राइब भी करें, बेल आइकन भी करें, क्योंकि आप तक नई वीडियो पहुंच सके। बाकी नाज़रीन, हमारे चैनल हकीक टीवी और हकीकी कायनात को भरपूर दिल से तआवुन करें, क्यों आपकी मोहब्बतों को तआवुन की ज़रूरत है। आपकी मोहब्बतें चलेंगी तो इंशाअल्लाह आगे कामयाबी होगी। जब तक आपकी मोहब्बतें नहीं चलेंगी तो कुछ भी नहीं होगा। बाकी नाज़रीन, अब इजाज़त दें, अल्लाह हाफिज़।